नेपाल टेलिकमले पनि आफ्ना प्रिपेड ग्राहकका लागि ब्यालेन्स सकिँदा सापट्टि लिन सक्ने गरी नयाँ सेवा सुरुवात गर्ने तयारी गरेको छ। सेवा थालनी गर्न अहिले टेलिकमले प्राविधिक तयारी लगभग अन्तिम चरणमा पुर्याएको छ। टेलिकमले प्रतिस्पर्धी सेवा प्रदायक संस्था एनसेलले यसअघि नै सापट्टि सेवा सुरु गरिसकेको छ, जुन युवा पुस्ता माझ निकै रुचाइएको पनि छ। त्यसैलाई पछ्याउँदै टेलिकमले पनि ब्यालेन्स पैँचो लिने सेवा सुरु गर्न लागेको हो। टेलिकम उच्च स्रोतका अनुसार टेलिकमको यो सेवा एनसेलको भन्दा भिन्न हुनेछ, तर अहिले नै कतिसम्म सापट्टि लिन पाइने भन्ने टुङ्गो नलागेको अधिकारीले बताए। हामीले केही दिनभित्रै त्यो निर्णय पनि गर्नेछौँ, टेलिकमका एक अधिकारीले भने। प्राविधिकहरूले सेवा सुरु गर्न अब कम्तीमा एक महिना लाग्ने बताएका छन्। हामी अन्तिम गृह कार्यमा छौँ। सेवाको सुरुवात पछि टेलिकमका प्रिपेड ग्राहकले आफ्नो ब्यालेन्स सकिएपछि कम्पनीसँग तोकिए बराबरको रकम सापट्टिका रूपमा लिन पाउनेछन्, जुन सापट्टि रकम अर्को पटक रिचार्ज गर्दा काटिनेछ। पैँचोको रूपमा यसलाई दिने भएकोले ग्राहकले भुक्तानी गर्नुपर्नेछ। यसको सम्पूर्ण मोडालिटी बनिसकेकाले सेवा थाल्न केही समय अझै लाग्ने उनले बताए। अनलाइन खबरको सहयोगमा यात्रा अनलाइन टिभी।